नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 1 मा रहेको पेशागत सामान र यसको सुरक्षाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ।
नमस्ते सबैलाई। आज हामीले पढ्ने पाठ रहेको छ पेशागत सामानको प्रयोग र सुरक्षा। यस पाठभित्र हामी विभिन्न पेसामा लागेका मानिसहरूले के के सामान प्रयोग गर्छन् र ती सामानको प्रयोग पश्चात कसरी सुरक्षा गर्छन् भनेर अध्ययन गर्नेछौँ। आज म तपाईहरूलाई हाम्रो वरपर भइरहेका कुराहरूका बारेमा सोध्छु है त। एकचोटि सोची हेरौँ त, के हाम्रो कलमहरू हराइरहेको हुन्छ? यसो सोच्ने हो भने केही दिन बिराएर हाम्रा कलमहरू, इरेजरहरू, पेन्सिल सार्पनरहरू हराइरहेको हुन्छ र हामी यिनैका लागि धेरै गाली पनि खाइरहेका हुन्छौँ, कहिले शिक्षकबाट त कहिले घरमा बुबा आमाबाट। यो मात्रै होइन, हामीले हाम्रो घरमा मम्मीले, दिदीले, बुबाले अथवा अरू कसैले सियोले घोच्यो भनेर भन्नुभएको पनि सुनेको हुनुपर्छ। यस्ता घटना सधैँ नभए तापनि कुनै न बेला हामीले यस्तो कुरा सुनेको हुनुपर्छ। यो मात्रै होइन, चक्कुले हात काटेको, त्यसपछि चक्कु छरेर गोडा काटेको आदि कुराहरू पनि हामी सुनिरहेका हुन्छौँ। अझ घरमा त मम्मी अथवा बुबा कहिले के हरायो भनेर, कहिले के हरायो भनेर कराइरहनु भएको हुन्छ। यी कुराहरू यति धेरै भइसके कि यिनलाई हामीले सामान्य कुराको रूपमा लिइरहेका हुन्छौँ। अझ धारिला कुराहरू जस्तै हँसिया, कुटो, कोदालो, बन्चरो आदि त एकदमै सुरक्षाका साथ राख्नुपर्छ। जब हामी यिनको प्रयोग गर्छौँ त्यसपछि यी सामानहरूलाई उचित ठाउँमा लगेर राख्नुपर्छ ताकि यिनीहरू नहराउन्, ताकि यिनीहरूले हामीलाई असर नगरून्। किसानले प्रयोग गर्ने यी सामानहरू धेरै सुरक्षासँग राख्नुपर्दछ। यसै गरी यो सामान हो आला। यो सामान कसले प्रयोग गर्दछ? डाक्टरले अथवा नर्सले। यस्ता सामानको प्रयोग गरिसकेपछि पनि डाक्टरले अथवा नर्सले यी सामानहरूलाई राम्रोसँग प्याकिङ गरेर बच्चाहरूले नभेट्ने ठाउँमा राख्नुपर्दछ। यसै गरी यो सामान, यसलाई नाम्लो भनिन्छ, जसले भारी बोक्नका लागि सहयोग गर्दछ। यी कुराहरू पनि नभिज्ने र चाहिएको बेलामा भेटिने ठाउँमा राख्नुपर्छ। यसै गरी यो हो करौती, जुन सिकर्मी अथवा डकर्मीले प्रयोग गर्छन् काठ काट्नका लागि। यो पनि एकदमै धारिलो हुने हुनाले यसलाई पनि जतनका साथ राख्नुपर्दछ। अझ बच्चाहरूबाट त धेरै पर राख्नुपर्दछ। यसै गरी यो हो तराजु। तराजुको प्रयोग व्यापार व्यवसायीहरूले गर्दछन्। यो पनि फलामबाट बन्ने भएको हुनाले यसको पनि प्रयोग पश्चात राम्रोसँग राख्नुपर्दछ। यसरी विभिन्न पेसागत सामानहरूको प्रयोग र तिनको सुरक्षाको बारेमा कुरा गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, कतिपय पेसागत सामान धारिला र काट्ने हुन्छन्। त्यस्ता सामानहरूबाट सुरक्षित हुने उपाय लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासाहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।